हाइट मेरो 5'3 छ, 5'3 छ। अनि लभली टाइपको छ है। कस्तो कस्तो देखाउँछ है, यस्तो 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 दाजु। ल, उहाँ पुरा 220मा आइराख्नु भएको। लाइक सेयर सब्सक्राइब गरिदिनु भन्नु त दाइले पनि।
ल, लाइक ल ल ल, लाइक सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु भन्नु त। ल, अनि So hello, welcome to my new भ्लगमा फेरि पनि गाइजहरूलाई चाहिँ र welcome गर्न चाहन्छु। मेरो भिडियोलाई अघि नै हाइलाइटमा देखिसक्नुभयो होला, यो चाहिँ मेरो छुट्टीको दिनको सुट गरेको भिडियो हो है। एकदमै ऊ छ है, राम्रो छ। अनि त्यसपछि एकदमै त्यहाँ एकदमै भ्यूहरू पनि राम्रो छ। सो मैले त्यो भ्यूहरू देखाउन खोजिरहेको थिएँ। सो गाइज होइन, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र साथ सपोर्ट सहयोग गरिदिएर अनि तपाईँहरूको फेसबुक मार्फत पनि तपाईँहरूलाई फलो सेयर गरेर चाहिँ र एकदमै साथ सपोर्ट दिनु होला है त guys. Thank you. Okay guys, आज चाहिँ र म उता कहाँ घुम्न जान्छु भने, आज चाहिँ उता एउटा पोखरी छ अरे होइन, अनि त्यतातिर हेर्न जाउँ भन्ने चाहिँ उसले गइरहेको छु गाइस। एन्ड अलिकति एउटा चिसो पनि लिएर जानु पर्ला अब, किनभने अलिकति हुन्छ चिसो कता पाउँछ, कता पाउँछ, कता पाउँछ है। यता हेर्नु। चिसो पनि लिएर जाने हो होइन, अनि घुम्ने हो। आज एक्लै घुम्ने भन्ने सोचिरहेको छु। हेरौँ, यहाँ पाउँछ जस्तो लागिरहेको छ। सो let's check inside है। सो यहाँ कस्तो यार, अटोमेटिकली टिङलुङ भन्दो रहेछ यार। मान्छे छिरेपछि बेल बजिहाल्दो रहेछ नि। या अफकोर्स यहाँ पाउँछ है। यहाँबाट चिसो लगेर जाने हो। एउटा चिसो के कुन ठाउँ कुन ठाउँ। यो रेड बुलले चाहिँ अलिकति गर्दो रहेछ होइन, त्यो 3 रुपियाँको रहेछ होइन। कुन चाहिँ लैजाउँ, रेड बुल नै लैजाउँ। ल, रेड बुल नै लग्यो है गाइस। कस्तो छ मेला हो। एउटा रेड बुल लग्यो। आज बिदाको दिन हो, खानुपर्छ। मलेसियाको ठाउँमा लुट्छु लुटाउँछु भन्ने ठाउँ नै हो होइन, तर अलिक गाह्रै रहेछ है। मैले 3 रुपियाँको, यो 3 रुपियाँको किनेँ होइन, 3.5 भनौँ न, 3.5 रियनको किनेँ। यसमा के फरक पाएँ भने मैले बिल तिर्दाखेरिमा त्यहाँ चाहिँ र मेरो झन्डै भन्दा 15वटा भन्दा ज्यादा नै मेरो डिटेलहरू निक्ल्यो कि। त्यहाँ चाहिँ मेरो 15वटा भन्दा मेरो ज्यादा नै डिटेल निक्ल्यो होइन। सो यस्तै रहेछ न, because अलिकति ऊ हुने टाइपको रहेछ न है। म जान खोजेको ठाउँ चाहिँ त्यही हो गाइस होइन।
निकल लौड़े, पहली फुर्सत में निकल।
यतैतिर भन्ने सुनेको थिएँ। सो let's see है, जानु सकिन्छ सकिँदैन। गाडी ज्यादै आइरहेछ, यहीँबाटै कट्नुपर्ने क्या। ओके गाइस, फाइनली रोड कटाइयो।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
कटियो। अब हेर्न जानुपर्छ, यो भित्र छिर्न पाउँछ कि पाउँदैन होइन।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
मेरो साथीहरू पनि यतै छ जस्तो लागिरहेछ, ड्युटी पनि यतै गरिरहेछ जस्तो लागिरहेछ मेरो साथीहरूको। Let's check होइन, ड्युटी उसमा अब नेपाली भइहाल्यो भने हाम्रै साथीहरू भइहाल्यो होइन।
हाम्रो साथीहरू यहाँ पुरै। हजुर, कहाँ निन्द्रा लाग्नु अब आज बिदाको दिनमा यसो भिडियो बनाइदिउँ भने कि। ल लाइक, सेयर, सब्सक्राइब गरिदिनु भन्नु त।
ल ल। ल ल ल, लाइक सब्सक्राइब गरिदिनु होला।
ल, अनि
अरे, कहना क्या चाहते हो?
हाम्रो अर्को दाइ कता हुनुहुन्छ? यता हेर्न त दाजु। ल, यहाँ।
उता उता।
तुमसे ना हो पाएगा।
ओहो, उहाँ पुरा 220मा आइराख्नु भएको छ हाम्रो फेरि एकजना ब्रदर।
हम मालूम है, तेरे बाप को मत सिखा, चल।
अनि ठिक छ नि?
ल।
एकदमै आराम। ल, लाइक, सेयर, सब्सक्राइब गरिदिनु भन्नु त दाइले पनि।
ल, लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।
ओके।
दयाहाङ भाइको युट्युब एकदम फेमस चलोस् है।
Okay, thank you so much. अब खाना लिएर आउनु भएको रहेछ न। म त यता पछाडि कता पोखरी छ भन्ने सुनेको थिएँ कि, अनि त्यही भएर आएको।
कहाँ पोखरी? यता पछाडि।
यता चाहिँ यतादेखि जानुपर्छ। ए ल दाजु, म
खाना दिन्छु तिमी उता।
जानु दिन्छु दिँदैन होइन। सो ल गाई, दाइ, ल बाई बाई है त। ल, हाम्रो दाईहरूले यहाँ ड्युटी गरिराख्नु भएको छ। यो चाहिँ हाम्रो दाईहरूको ऊ हो, अपार्टमेन्ट हो। यही अपार्टमेन्टमा चाहिँ उ गर्छ। मेरो चाहिँ योभन्दा अझ ठुलो छ होइन, अनि धेरै स्ट्रिक्ट पनि छ कि त्यहाँ चाहिँ, र एकदमै स्ट्रिक्ट पनि छ। त्यही भएर म आज घुम्न आएको, तर घुम्न चाहिँ मिल्छ कि मिल्दैन त्यो घाट भन्नु सकिँदैन होइन। सो यतैबाट छिर्नुपर्छ जस्तो लागिरहेको छ, यतैदेखि छिरेर जानुपर्छ। सो let's है, सोधौँ, कोही छ भने सोधिहाल्नुपर्छ होइन। एक्चुअली अब यो के भन्छ भने एउटा, के भन्छ भने अब यो उयोहरू चाहिँ र अलिकति गाह्रो नै पर्छ क्या। जे होस्, ड्युटीमा अब बसेपछि होइन, 24 घन्टा, अब 24 घन्टा हुन लाग्यो। अब एकदेखि बिहानदेखि हिजोको 8 बजीदेखि अब बेलुकाको 8 बजीसम्म ठ्याक्कै अब 24 घन्टा हुन्छ। त्यो 24 घन्टामा चाहिँ र ड्युटी भनेपछि ड्युटी हो क्या होइन। अब यहाँ दाइहरू पनि नेपाली नै छ। हाम्रो एकजना चुइँचे छ क्या, एकजना चुइँचे छ होइन। के भन्छ भने यहाँको सिक्युरिटी चाहिँ र नेपालको हाम्रो आर्मीको सिस्टम जस्तै छ है। जब अब होइन गल्ती नगरे पनि होइन, अब केही चिजमा केही भइहाल्यो भने त्यसलाई एक्सप्लेन गर्ने होइन कि, त्यसलाई चाहिँ सुनेर चाहिँ होइन, सुनेर चाहिँ एकदमै yes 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 yes, no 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 मात्रै भन्ने अरे क्या है गाइस। यस्तो छ। त्यही भएर जे होस्, मलेसियामा चाहिँ अब एउटा उ चाहिँ के कन्फर्म हुन्छ भने डेभलप चाहिँ एकदमै बबाल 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 भएको रहेछन् होइन। सो डेभलप राम्रै भइरहेको रहेछन् यहाँ चाहिँ। म नि त्यति धेरै त घुमेको छैन, बट बाई the way म घुम्ने कोसिसमा चाहिँ छु है, घुम्ने कोसिसमा छु। So let's see. Okay guys, मैले भनेको ठाउँमा चाहिँ जानु पाएँ होइन। यहाँ चाहिँ अलिकति गाह्रो पर्दो रहेछन्। अनि गाइज, यो चाहिँ भनेको होइन, अहिलेको यो मलेसियामा रमदानको सिजन चलिरहेको छ। त्यो रमदानको सिजन चलेको बेलामा अनि यो चाहिँ गरिरहेको हो। यो रमदानको सिजनमा चाहिँ यहाँ दिउँसो अब बिहानै 4 बजीदेखि उठेर खान्छ नि क्या अरे। अनि त्यसपछि बेलुका 6 बजीदेखि खान्छ। त्यहाँ चाहिँ पुगेर पानी पनि बनाइने रहेछन् होइन। यो चाहिँ र मुस्लिममा हुँदो रहेछन्। तर मलेसियामा त्यति कस्तो भने अब मान्नेले मान्छन् होइन, नमान्नेले बेवास्तै हुँदो रहेछन्। मतलब अब मान्ने त मानिराखेका हुन्छ। अनि प्लस अब यो जस्तै साउदी कतारतिरको कुरा गऱ्यो भने साउदी कतारतिर जब यो रमदान हुन्छ नि, रमदान भएको बेलामा त पानी पनि देखाउनु पाउँदैन। एटलिस्ट हामी खाँदाखेरि पनि होइन, हामी खाँदाखेरि पनि एकदमै ऊ हुन्छ कि एकदमै स्ट्रिक्ट गरिदिन्छ। सो गाइज, अहिले चाहिँ म माथिको अस्ति पनि
गएको थिएँ होइन, त्यो पोखरीमा गएको थिएँ। अस्ति पनि गएको थिएँ अनि आज पनि जानु पऱ्यो, किनभने त्यहाँको भ्यू मलाई एकदमै मन परेको थियो, एकदमै मन परेको थियो। र त्यो पोखरी एकदम ठुलो पनि छ, माछा पनि त्यहाँ उति नै ज्यादा नै पाइन्छ होइन। अनि अहिले चाहिँ बस्नु समय भने माछाहरू बन्द गर्छ, माछा धेरै भएपछि बन्द गर्छ, त्यति भइहाल्छ होइन। सो that's why अहिले म चाहिँ जानु लागेको। म तपाईँहरूलाई माछा एकदमै मेरो क्यामेराले कैद गरेको छ, म देखाउनेछु। र यति बेला त अब एकदमै के भन्छ, बाहिर जस्तै अब छेउछेउमै आइपरेको हुन्छ र यति बेला चाहिँ र मैले अघि कतारको कुरा गरेको थिएँ, किनकि म कतारमा बसेको थिएँ। अनि यो जुन रमदानको बेलामा त होइन, ऊहरू पनि बेलुका चाहिँ खुल्छ अनि बिहान खुल्दैन, बेलुका मात्रै खुल्छ। सो बेलुका खुलेपछि बिहान नखुल्नुको कारण भनेको चाहिँ र त्यो चाहिँ रमदानको बेलामा त्यहाँ अलाउ नै छैन कि होइन, अलाउ नै छैन। यो यहाँको भ्यू यस्तो छ, यो माथितिर दुईवटा पुल छ, एउटा मुनिबाट गइरहेको छ, उता गइरहेको छ भने कतादेखि माथि पनि माथिबाट गइरहेको छ। यो चाहिँ यहाँको पुल हो। अहिले म अब रोड क्रस गर्नुपर्छ, रोड क्रस गरेर त्यहाँ घुम्नु जानुपर्छ है, म त्यहाँ पुग्नुपर्छ। सो रोड क्रस गरौँ है गाइस। ओके गाइस, रोड मैले क्रस गरिसकेँ। भिडियो चाहिँ अलिक लामो नै हुन्छ होला होइन, लामो नै हुन्छ होला, तर किनभने लामो भए पनि एकदमै उ हुनेछ, इन्ट्रेस्टिङ टाइपको नै आउँछ भिडियो है गाइस। यतै जाउँ, अब केही मिनटपछि पोखरी पुगिन्छ, पोखरीमा यहाँको भ्युजहरू देखाउनेछु होइन, यहाँको भ्यूहरू देखाउनेछु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है गाइस।
ओके गाइज, फाइनली आइपुग्यो होइन, फाइनली यो पोखरीमा आइपुग्यो। यो चाहिँ यस्तो पोखरी छ कि होइन, यहाँ चाहिँ माछा भनेपछि चाहिँ होइन, अस्ति पनि मैले वर्णन गरेको थिएँ, माछाको लागि चाहिँ यो पोखरी मान्नै पर्ने हो। यो पोखरीको भ्यू बिहान त यहाँ मान्छे चाहिँ लास्टै ज्यादै हुन्छ मान्छे, एकदमै मिठो हावा पनि चल्छ यहाँ चाहिँ। र मलेसियामा बस्नु हुने साथीहरू कोही हुनुहुन्छ भने समुद्रभन्दा चाहिँ र बरु यहाँ एकचोटि हेर्न आउनु भन्छु, किनभने यहाँ चाहिँ र एकदमै राम्रो अनि एकदमै राम्रो भ्यू छ। अनि त्यसपछि गाइस माछा त हेरौँ न, माछा त्यति निस्किएछ होला थोरै है। यहाँ चाहिँ के भने मान्छे एकदमै ज्यादा नै आउँथ्यो, आउँछ, अहिले पनि छन् मान्छे त होइन, अहिले पनि त्यहाँ मान्छेहरू झुमझुमाइरहेछन् ग्लोभ्स लगेर। यहाँ चाहिँ र बिहानी चाहिँ र एकदमै ज्यादै मान्छे मर्निङ वाक गर्न आउँछ। पुसअप गर्नुपर्ने रहेछ होइन, हेभिङ गर्नुपर्ने रहेछ। म नै एक दुईचोटि हेभिङ गर्नु पऱ्यो, किनभने अब आइहालेपछि होइन अलिकति एक्सर्साइज त चाहिन्छ नि, हो कि होइन गाइस? सो एक्सर्साइज चाहिन्छ। एन्ड ओके, अब एक्सर्साइज गरौँ होइन, कस्तो देखिन्छ यहाँबाट। हाई गाइस है, कस्तो देखिन्छ एक्सर्साइज गर्न गइरहेको छु। सकिएन गाइस यार, एक्सर्साइज गर्न सकिएन है, एक्सर्साइज ह्याभिङ गर्न सकिएन है, साह्रै उ भयो। अब एक्सर्साइज गरौँ भनेको सकिएन होइन। अब के यताको भ्यू अस्ति मैले यता गएको थिइनँ, सो यताले चाहिँ यता के कस्तो हुन्छ होइन। आजको भ्यू त एकदमै दामी छ गाइस होइन। एन्ड जो जो साथीहरूले अहिले हेर्दै हुनुहुन्छ, हेरिराख्ने साथीहरूलाई चाहिँ म के भन्छु भने है, भिडियोलाई स्किप नगरिकन होइन, नकाटिकन भिडियोलाई पुरो हेर्नु होला, because natural छ होइन, नेचुरल नै यस्तो टाइपको छ कि जति हेरे पनि एकदमै हेरिराखौँ टाइपको छ है। यस गाइज, ओके गाइज है, एकदम विदाउट तरिकाले म यहाँ निस्किसकेको छु। मैले हेभिङ गर्छु भनेको थिएँ होइन, सकिनँ, किनकि ज्यान आजभोलि एकदमै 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 लोदर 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 ज्यान लगाइरहेको छ। अनि पुसअप हेभिङ गर्छु भनेको थिएँ, एक पनि तान्न सकिनँ, किनभने मेरो ज्यान त त्यस्तै 70मा हार, वेट मेरो 70 छ होइन, हाइट मेरो 5'3" छ, 5'3" छ। अनि हाइट अलिक ज्यादा भएको कारणले गर्दा हो जस्तो लाग्छ है, मलाई त्यस्तै लाग्छ। सो गाइस, आजको यो भ्यूहरू त कति है, हेरेर हेर्नै न आँखाले होइन, एकदमै ऊ नै नहुने टाइपको छ है। यहाँ पनि सेक्युरिटी हुँदो रहेछन्, यहाँ पनि सेक्युरिटी बस्दो रहेछन्। सो यहाँ पनि सेक्युरिटी बस्दो रहेछन्। हाई त गरियो तर ऊ होला, त्यही भएर त्यति चासो गरेन। सो यस गाइस होइन, जो जसले नयाँ मेरो च्यानलमा होइन, जो जो हुनुहुन्छ होइन मेरो च्यानलमा हुनुहुन्छ, सो सबैले चाहिँ होइन लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, ताकि आउने भिडियोहरूमा धेरैभन्दा धेरै इन्करेज पाउनुहोस् होइन। मेरो कपाल पनि अहिले या गाइस है, जो जो गाइस हुनुहुन्छ होइन, एकदमै सेयर गरिदिनु होला। म चाहिँ र अहिले के भन्छु भने तल जाउँ त, यो तल जाउँ है। एकदमै दामी छ यो, दामी छ। यहाँबाट चाहिँ माछालाई चाहिँ र चारो खुवाउने ठाउँ रहेछ। माछा चाहिँ देखिरहेको छैन। माछा त के भन्नु है गाइस, एकदमै बहुत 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 ठुलो ठुलो खालको छ है। उफ, छेउछेउमा माछा मरेर के भन्नु, के भन्नु नि गाइस होइन, छेउछेउमा माछा मरेर बसी खप्नु छैन, बसी खप्नु छैन। But by the way, video चाहिँ मैले एकदमै एकदमै एक्सक्लुसिभ तरिकाले बनाएको छु। सो भिडियोलाई होइन एकदमै ज्यादाभन्दा ज्यादा माया गरिदिनु होला गाइस होइन। भर्खर नयाँ हो होइन, नयाँ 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 भ्लगिङमा नयाँ नयाँ छु होइन। एन्ड सो नयाँ नयाँ भ्लगिङमा हुँदाखेरिमा एउटा एक्सपेरिमेन्ट चाहिँ के गर्यो भने होइन, भिडियोलाई क्वालिटी ल्याउनु पर्ने रहेछन्। बाई the way, मसँग अहिले त्यस्तो कुनै क्वालिटी छैन, बट होइन लाइक जति मेरो भ्युवर्स अनि मेरो सब्सक्राइबर बढ्छ नि त, त्यति नै म ज्यादा नै उ गर्नेछु होइन, ज्यादा नै क्वालिटी, भिडियोको क्वालिटीहरू खालको भिडियो म ल्याउने छु होइन। सो यहाँबाट देख्न सक्नुहुन्छ यो पोखरी एकदमै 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 बेस्ट एन्ड बेस्ट पोखरी हो यो। एकदमै यस्तो भने फराकिलो। म कहाँदेखि भने म उहाँदेखि आएको थिएँ, म उहाँदेखि आएको थिएँ होइन, उहाँदेखि आएको थिएँ। म यहाँ हिँडेर यहाँसम्म आइपुगिसकेँ। अब म फेरि हिँडेर त्यहीँ पुग्नुपर्छ, किनभने यताबाट छिर्ने बाटो छैन। यताबाट छिर्ने बाटो नभएको कारणमा चाहिँ र म अब हिँडेर त्यहीँ पुग्नुपर्ने हुन्छ। हेलो, हिँडेर त्यहीँ पुग्नुपर्ने हुन्छ। सो गाइज, पोखरी त एकदमै लभली टाइपको छ है। कस्तो कस्तो पो देखाउँछ है, यस्तो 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 कस्तो आएन छ है, आएन छ भने यार के हो यो, यो मन। यो चाहिँ मैले रचेको हो, कसैले गाएको होइन है फेरि गाइज। यो मैले रचेको हो। सो हेरौँ होइन, बाई the way अब कुनै दिन त्यस्तो भयो भने, म धेरै धनी भयो भने चाहिँ म सुनाइदिन्छु, किनभने अहिलेको परिस्थितिमा चाहिँ म एकदमै एकदमै कङ्गाल टाइपको छु भन्नुपर्छ है, कङ्गाल टाइपको छु। सो गाइस, एकदमै मिठो भ्यू, मिठो घाम परिरहेको छ। एकदमै मिठो भ्यू, मिठो घाम परिरहेको छ। या देख्न सक्नुहुन्छ। एस, वाट्सअप। म अब फर्किएको अवस्था हो, म फर्किएको अवस्था हो। म एकचोटि यहाँबाट। यस गाइस, एकदमै बबाल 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 दामी छ है गाइस, एकदमै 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 एक्सक्लुसिभ भिडियो। एन्ड यो पोखरी पनि एकदमै लोभलाग्दो टाइपको छ।
जति हेर्दा पनि एकदमै मन लोभ्याउने टाइपको छ। यहाँ मर्निङ वाक गर्न आउनेहरू चाहिँ एकदमै फ्यान्टास्टिक तरिकाले मर्निङ वाक गर्छन्। कसैले 4 राउन्ड हानेर जान्छ भने कसैले 6 राउन्ड हानेर जान्छ। Because यो ठाउँ भनेको एकदमै फराकिलो ठाउँ छ। यहाँ एक राउन्ड हान्ने बराबर समथिङ अब यो वर्ग किलोमिटर चाहिँ र समथिङ अब त्यस्तै छ होला। सो यो पोखरीको वर्ग किलोमिटर चाहिँ त्यस्तै तपाईँ नै हेरेर अवलोकन गर्न सक्नुहुन्छ। यहाँ टुङ्गिन्छ होइन, यहाँदेखि यस्तो लगेर उहाँ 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 छेउदेखि यस्तो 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 आएर ठ्याक्कै यतादेखि आएर यहाँसम्म आउनु। अस्ति मेरो साथीले 4 राउन्ड हानेर गएको अस्ति। मैले चाहिँ एकै राउन्ड मात्रै हानेँ, because यो एकदम एकदमै लामो छ। एकचोटि र एक राउन्ड हान्यो भने मैले उ गर्न सकिनँ होइन। मेरो विचारमा समथिङ त्यस्तै, मेरो विचारमा समथिङ यो चाहिँ र 4000 मिटर छ होला भन्न म चाहिँ है, त्यति मैले भनेँ होइन, तर त्योभन्दा पनि समथिङ बढी नै छ होला, किनभने यो ठाउँ हेरेर नै एकदमै फराकिलो छ, फराकिलो छ। अनि त्यही भएको कारणले गर्दाखेरिमा सो गाइस, इतना ज़्यादा अच्छा लगता है। और आपका साथ सपोर्ट सहयोग है तो मैं वीडियो को बहुत ज़्यादा से ज़्यादा मैं अच्छा क्वालिटी में लेके आऊँगा, मैं ट्राई करूँगा, है ना। ये देखो इधर का व्यू। मैं उधर जा नहीं सका, अब मैं थोड़ी मार्केट भी जाने का है और मार्केट भी पास में ही है। मैं मार्केट होते होते जा रहा हूँ, मार्केट होते होते होके जा रहा हूँ, होते नहीं होके मैं उधर। ओके गाइस, ओके गाइस, म फाइनली म फेरि ब्याक भइसकेको छु होइन। म फेरि ब्याक भएर अब मार्केट पनि जानुपर्ने हुन्छ। सो मार्केटको भ्यू पनि म देखाइदिन्छु होइन। आज धेरै साथीहरूको अर्डर छ, किनभने मेरो साथीहरूको पिकनिक छ, अनि धेरै साथीहरूको तरकारीहरू ल्याउने अर्डर छ। अनि तरकारी अब यहाँ इन्टर गरिन्छ।
सो thank you guys होइन। अब मार्केटमा भेट्नुपर्छ है, मार्केटको भ्यू देखाउँछु। Otherwise finally guys, thank you.